मम्मी भएको भएदेखि हेर्थेनन् होला जस्तो लाग्थ्यो।
अलग अलग बाउकी छोरीहरू भएर पनि के नाटक गरेका हुन्, के माया होला र यिनीहरूमा भनेर भनेको थिएँ।
सानोमा त्यस्तो कुराहरू भोगिन्छ नि, त्यो कुराहरू कहिले पनि जाँदो रहेछ कि मनबाट।
तिमीहरूलाई त मैले पाएको हो, मेरा छोरछोरी हो।
जति खुसी भए पनि जे भए पनि सानो कुरा चाहिँ धेरै याद आउँछ।
म कति रोएँ, कति कराएँ। अहिले अब जति मान्छे रुन्छ त्यति आफ्नै कमजोरी हुँदो रहेछ कि हेर्नु।
यदि मम्मीले भनिहाल्नु भयो त त्यो समयमा म केही भइदिएको भए यही बाटो पनि हुन्थेन। आजको भिडियो चाहिँ हामीले साँझ साँझ स्टार्ट गर्दैछौँ because तपाईँहरूलाई थाहा छ हिजोको Video चाहिँ एकदम धेरै नै थकितवाला भिडियो भयो होइन।
What's the reason?
यहाँ चाहिँ हाम्रो जङ्गलको एकदम धेरै बाबाले ल्याउनु भएको प्योर मह जङ्गलको मौरीको कि भिरेको अरे बाबा?
ओ my God, आज मह र रोटी हो,
म भिरेको।
Pure हो साँच्ची?
अलिकति पनि मिसावट छैन। आमा प्योर मह हो।
ए यस्तो राम्रो हेर्नु न, देख्दै कस्तो पहेँलो सर्कै खालको। ल
साली किन रोयो हिजो? किन?
चुचुर खानु बेबी, यहाँ घाट लाग्छ फेरि अहिले।
बाबा र मम्मीलाई खै त? बाबुलाई छ मम्मी?
बाबाले खाएर नि
ए ल आजको भिडियो स्टार्ट गरिदेऊ त।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू सबैलाई स्वागत छ हाम्रो न्यू ब्लगमा। आजको ब्लग यो खाएर सुरु हुँदैछ,
ओके
हेर्नु होला यो ब्लग, इन्जोय गर्नु होला।
ल साथीहरू, त्यतातिर चाहिँ रोड छ, एकदम धेरै सोर सराबा छ। अब चाहिँ हामी नास्ता खानुपर्ने हुन्छ है त। साथीहरू यहाँ चाहिँ अहिले मह र रोटी खाइरहेको थियौँ नि त हामीहरूले होइन। दुई भाइ बिनाले चाहिँ महको जुठो खानुहुन्न भनेर चाहिँ मम्मीले भन्दै हुनुहुन्छ, बट हामी दुई बुढाबुढीलाई त चल्छ नि त। पहिला आफूले जुठो हाल।
म आजदेखि
अब मेरो पालो, अब यहाँ मेरो जुठो छ।
बेसम्पन्न भयो।
ल उता दुई भाइ बिनाले नखाऊ है तिमीहरू, केटा केटाले पनि खान मिल्दैन।
खानु चाहिँ आमा छोराले
के जुठो? आमा छोराको पनि मिल्दैन होला नि
खाने मजा गरेर
त। खाने मजा भन्छ नि त। बेबी इन the रुलको खिलाफ गयो त के गर्नु पर्यो? कारवाही गर्नु पर्ने।
उसको आफ्नै रुल छ क्या।
ल साथीहरू अब हल्का निशान्तलाई बोक्न सकिन्छ कि नै?
ए यस्तो ए ओ my God साथीहरू,
ल ओहो रिल्याक्स मिल्यो। अब मलाई उठाउ।
ल ल ल ल सेतै मुन्छे भयो निशान त सेतै मुन्छे देखिन्छ त।
ल मलाई
त्यतै
उठाउन सक्दैन नि त। जाम कति बेला जाने हामी?
ल
भोलि मम्मीको मुख हेर्ने दिन साथीहरू। मम्मीलाई साँझै आज गुफा पसाल्ने भनेको हामीले, अनि भोलि चाहिँ एकदम स्पेसल छ हाम्रो
अनि
के आएको
मम्मीलाई।
अनि
मम्मीको मुख हेर्नको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्नेछ
के आएको
चारजना छोराछोरी छन् भोलि, जसले दिन्छ त्यसले मम्मीलाई हेर्छ, नत्र भने पाउन्न हेर्न।
भोलि पाउन्न। बाँकी गार्डमा चाहिँ निशान्त र म छौँ, अनि मेन गार्डमा चाहिँ बाबा हुनुहुन्छ साथीहरू।
अँ बाबा
अनि हामीले चाहिँ त्यहाँ यिनीहरूले केही लिएर आछन् भने मात्र निशान्त मम्मीको मुख हेर्न दिने, नत्र भने मम्मीलाई गुफाको गुफामा बसाल्ने, टक्क लगाएर मास्क लगाएर बसाल्ने है। ल खाना त तिमीहरूको काम हो नि, दिदी बहिनीहरू छौ, भाइ छन् दुईटा दुईटा साथीहरू, अनि त्यति भए के चाहियो त, हो कि निशान्त?
खाना कसले बनाएर दिने हो फेरि? अबि
भोलि चाहिँ मम्मीको मुख हेर्ने दिन छ साथीहरू होइन। सो आज चाहिँ हामीहरू मम्मीको लागि सपिङ गर्न जाँदैछौँ।
हाम्रो यो भिडियो चाहिँ आमाको मुख हेर्ने दिनमा जान्छ होइन। सबै आमाहरूलाई ह्याप्पी मदर्स डे, अनि साथीभाइहरूलाई पनि ह्याप्पी मदर्स डे, सबै हाम्रो नेपाली फ्यामिलीलाई ह्याप्पी मदर्स डे राम्रोसँग मनाउनु होला।
इभन हाम्रो घरमा रहेका ती दुईटी बुढी आमाहरूलाई पनि happy mother's day आमा।
happy mother's day टाढा भए पनि
अब घरमा नभए पनि यहीँ भिडियोको तर्फबाट हजुरहरूलाई धेरै धेरै माया छ, अनि happy mother's day once again.
किन गएको साल त हामी घरमै थियौँ दुइटा आमाहरूसँग होइन, अनि यो साल चाहिँ अब मम्मीसँग त्यस्तै हो साथीहरू, कहिले कता कहिले कता भइन्छ नि त। मेरो त मम्मीसँग त कति धेरै पछि भन्दा पनि अहिले बल्ल फर्स्ट टाइम हो मेरो मम्मीसँगको मदर्स डे,
कति धेरै पछि
हो र?
फर्स्ट टाइम
ठुलो भएदेखि
जन्मेदेखि अहिलेसम्म सेलिब्रेट गर्थेनौ?
नै, फर्स्ट टाइम मम्मीसँग मेरो।
भएन ल मम्मी।
त्यही भएर मम्मीलाई गुफा पसाल्दैछु मैले अब।
ए मम्मी चाहिँ यहाँ बसेर हेरिराख्नु भएको छ।
कहाँ पसाल्ने मम्मी गुफा?
ए यो डोकाभित्र हाल्ने हो?
यो डोकोले बुल्ने अरे, यस्तो ढोक्ने अरे। फर्स्ट टाइम हो साथीहरू, त्यही भएर चाहिँ म यति धेरै एक्साइटेड पनि छु, किनकि फर्स्ट टाइम हो नि त।
मम्मीलाई एडभान्समा ह्याप्पी मदर्स डे भन्दैनौ त? ल आऊ साली, एडभान्समा भोलि के थाहा मुख हेरेर नै नपाइने हो कि मम्मी गुफा पस्दिने रे। ल एडभान्समा ह्याप्पी मदर्स डे,
ल एडभान्समा ह्याप्पी मदर्स डे मम्मीलाई धेरै धेरै जन्मदिनको
जन्मदिनको धेरै धेरै शुभकामना,
मदर्स डेको शुभकामना छ।
आमाको मुख हेर्ने दिनको शुभकामना छ। ल मम्मी ह्याप्पी मदर्स डे एडभान्समा।
अब के भन्छन्?
Thank you.
ओ बाप रे बाप,
Thank you so much.
Thank you so much.
ल अब गएँ म्याम, छिटो छिटो।
ल जाम त छिटो छिटो। भर्खर स्कुलबाट आएको थिएँ, हामी जान लागेको देखेर जान पाएन भनेर होइन।
बाबु जाने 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 जाने, म लग्छु ल समात त बिबी, हैरान भयो बाबु, लग्छु कि।
हे भगवान। बाबु हिँड्के हिँड जाने अब जाने।
कोही सालाजी छन् पछ्याएको पछ्या, कोही सालाजी छन् यतातिर देखाउनु भयो।
यी दुनियाँ बेग्लै छ मेरो।
अनि कोही सालाजी उता हेर न उता, यस्तो छ साथीहरू। बोक्नुपर्छ रे बाबु,
अनि तपाईँ घर जाने बेला यसको साथ जान्छ कि नै यसो गरेपछि केटाकेटीले अति गर्छ कि साथीहरू, अति गर्छ कि।
बोक्नुपर्छ र। ओहो
राति पनि यतापट्टि सुत भनेर यसलाई धपाउनु पर्छ कि।
धबायो भने टोलाउँछन् फेरि।
अँ टोलाइ टोलाइ अनि निदाउँछ, रिसले ठुम्केर निदाउँछ यतापट्टि आएर।
ए साले कति हो ल जातिपिति गर्ने। हेर्नु त साथीहरू, हामी रेडी भयो, यहाँ बाहिर निक्लिसक्यौँ।
कस्तो थियो कस्तो भएर आयो।
कस्तो थियो कस्तो भएर आयो नि तपाईँहरू देख्नुभयो होला नि साथीहरू।
के भयो मैले कपाल त खोलेँ।
कस्ती थियौ तिमी, कस्ती भएर आयौ, बिफोर आफ्टर लुक।
पेलो चाहिँ हान्दै घर बाटेको ल मैले खोल्ने।
ल हेर्नु साथीहरू, फेरि अब हामी सब रेडी भइसक्यौँ। यहाँ हुँदा हुँदा बाबु पनि रेडी भइसक्यो, कपाल पुरै चेन्ज।
म नि भइसकेँ।
अलिक क्यामेरा बन्द गर्नुपर्छ अलिकति।
फेरि हल्लाएर गणेश सरको नेट हल्लेर तनाव छ, ऱ्याङ्क माइनस।
रिसाउनु
के भयो कि यस्तो अचम्म बाबु?
बिरामी मुख लागेको।
जाने बेला त पानी फर्काएर जानु पर्ला जस्तो छ। ए भयो गजब,
ह्यान्डसम यता हेर्दै बाबु, ल ह्यान्डसम भयो क्या, ह्यान्डसम। अनि
ओहो गजब। बाबु चस्मा लाउने? नै
बोल्दै नबोल्ने हो अब।
ल जाम त, ए जाम केटाकेटी, हिँड हिँड हिँड, ए हिँड, फेरि ऐना हेर्न लाइन। साली तिमी अति नगर त, हिँड। अब जाने भयो त बोकम कि जाम।
यस्तो माया चाहिएको थियो अनि कहाँबाट हुन्छ नि।
स्कुलमा आने बस्दा बस्दा वाक्क लाग्यो होला, कति बेला जाम्ला भिनासँग भन्ने भएको थियो होला अलि।
अनि घर जानुभयो कि भन्ने सोच्दै सोच्दै आउँछ होला क्या बाटोभरि।
त्यही भएर गर्दै आउँछ
अनि झन् म उतातिर जान्छु भनेको हैरान भइगयो।
अनि
ल जाउँ त अब। साली भयो तिम्रो अब पक्का भन,
ल
अहिले भएको अघि नै भएको।
अघि नै भर्खर यस्तो ठग्छ निशान भन कति बेला भएको? टाइम लाग्यो नि, भर्खर भयो।
भर्खर भर्खर भएको बहुत टाइम लाग्यो।
ल हेर्नु साथीहरू, अब ऊ
अब हेर खुट्टाको लागि फेरि त्यहाँ गएँ हामी त यत्तिकै हिँडेको त।
चप्पल हेर्नु साथीहरू,
उता हेर अब खुट्टाको लागि मेरा बाबु।
यो 16-17 वर्षको उमेर भनेको यही रहेछ क्या साथीहरू। धेरै राम्रै देखिन पर्ने, एकदम धेरै सरसफाइ गर्न पर्ने, कतै जाम भनेपछि 1 घन्टा लगाएर रेडी हुन पर्ने, त्यो उमेर यस्तै रहेछ कि।
अनि
यस्तो गरेपछि अनि यो चोचीले किन माया मान्दैन तँलाई? दिदीको त वास्तै छैन नि, भिनाजु मात्रै। दिदी भएर भिनाजु भएको थाहा छ कि छैन तँलाई? बाबु दिदी नभए त भिनाजु हुन्थ्यो।
उता हेर, उता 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 कटिलो आउनु पऱ्यो आज, कटिलो कटिलो आउनु पऱ्यो।
के अरे? ल हेर, यस्तै मान्छे हुन् के, पूर्व पठाएर पश्चिम खोज्न जान पर्ने हो कि नै?
अस्ति त तपाईँहरू थाहा पाउनु भएको थियो होला होइन, हामी चाहिँ हिँड्दै गएको थियौँ। आज चाहिँ अटोमा जाँदैछौँ किनकि धेरै टाढा छ नि त, गर्मी पनि छ त्यत्तिकै, पोल्छ पनि झ्याउ हुन्छ, त्यही भएर चाहिँ आज अटोमा जाँदैछौँ। ल साथीहरू, अब चाहिँ हामी बजार आइसकेको छौँ। अब मम्मीको लागि चाहिँ यहाँ दुई बहिनीले के चुज गर्छन् अब त्यो कुराकानी चाहिँ हामी हजुरहरूलाई देखाउँछौँ है त। ल साथीहरू, अहिले चाहिँ यहाँ मम्मीको लागि लुगाहरू डिसाइड गर्दैछन् यहाँ, कुन लग्ने भनेर
कुन चाहिँ दामी देखियो होला, कुन चाहिँ दामी देखिन्छ बेबी क्यामेरामा?
कन्फ्युज भएर। एकदम धेरै ब्लू पनि राम्रो देखेको छ।
यो चाहिँ फेरि प्योर, यो चाहिँ सुतीको भयो, यो चाहिँ अलि फेरि अर्कै रहेछ कि।
यो है।
कुर्ता सुरुवाल नकिनेको धेरै भयो साथीहरू होइन, त्यो भएर चाहिँ कस्तो होला के होला भन्ने कन्फ्युजन भयो कि। अब मम्मीलाई कस्तो सुहाउला के सुहाउला हुन्छ नि त, अब मैले पनि त किन्दैन नि त प्रायः जसो, त्यो भएर नि छान्न नै सकेन कि म त।
ओके।
के गर्ने के गर्ने, let's see guys के हुन्छ अब, कुन चाहिँ लगिन्छ। छान्दैछु यहाँ यत्रो भइसक्यो यहाँ, कता हो कता हो।
ल साथीहरू, हाम्रो गाइजहरूलाई चाहिँ यहाँ अलिकति चित्त बुझेन होइन, सो त्यही भएर चाहिँ अर्को ठाउँमा जाँदैछौँ। अब हामीले चाहिँ हजुरहरूलाई त्यो दुईवटा देखाएको थियौँ, त्यो दुईवटामा चाहिँ एउटा मन परिरहेको छ। त्यो अब गाइजहरूले चाहिँ चोइस गर्दै हिँडिरहेको छन्, भोलि मम्मीको मुख खोल्न पाउने हुन् कि पाउनेनन् गाइजहरूले।
बन्दको बन्द गर्ने अरे, भोलि गुफा पस्ने अरे। बाबाले मम्मीलाई गुफा बसाल्छु भन्नुभयो साँझैबाट।
साँझे अनि गाह्रो।
साँझैबाट गाह्रो छ यहाँ, त्यही भएर।
निशान, मम्मीलाई मदर्स डेको शुभकामना दिँदैनौ त? ल मम्मीलाई यहीँ भिडियोबाट सम्झाउ ल।
Happy Mother's Day, happy Mother's Day mummy.
अरू
म नजिक नभए पनि हजुरलाई धेरै माया छ। I miss you mom.
साथीहरू अघि एक ठाउँमा छिरेको थिएँ, फेरि रिटर्न फर्क्यौँ हामीहरू त। निशान बिचरा हैरान छन् यतातिर, यिनीहरूको पारा हेर न, त्यहीँ पनि कन्फ्युज भयो, अब यता जाउँ कि उता जाउँ है।
ल अब उता गए फेरि, अब यताबाट छिरे यिनीहरू।
ऊ त्यो अब पसल अगाडि जाने अनि यत्रो बाटो घुम्दै जाने अब त्यहाँ जानलाई।
छोटो बाटो निवासी
यहाँनिरबाट सर्ट गयो हुन्न त फेरि।
अब दुइटैकै टर्म मिलेन अब यहाँ। ऊ ऊ ऊ हो साली के हो पारा।
छान्नै पर्छ।
ल हेर ल हेर ल हेर ल हेर।
यहाँनिर पसल जान यत्रो घुमाइदिने कि त्यस्तो।
तर यो सालीसँग हिँडेदेखि निसन हामी पागल जस्तो भयौँ किन भन त
पागल जस्तो भइसक्यो म पनि।
साँच्चै।
आफ्नै ठाउँमा पनि हाम्रो ठाउँमा गए जस्तो अल्मलिन्छ कि। यहाँनिरको बाटोमा यत्रो घुम्न कति घन्टा लाग्थ्यो।
अहिले त हामी कता हो कता हो?
भुलभुलैया भुलभुलैया कपडाको भुलभुलैयामा
हँ बल्ल अब यहाँ अप्सन पाइन्छ कि बेबी?
हे भगवान्, यहाँ त सास बुझ्यो। पाउँछ त नि।
कता खान कोही पनि छैन त्यहाँ त।
खै बिचको हुनुहुन्छ कता हो?
यस्तो जति उठाउ उठाउ हो।
छिप्रे कपडा गन्ना पुरै गोदाम रहेछ कि।
ए प्रभु, माथि हिँडेर हामी फेरि अब तल जानु। बाबु आऊ छिटो, यहीँ रहेछ यो सालीले, यो सालीको। तर कसम साथीहरू, सालीसँग हिँड्यौँ भने हामी कुनै न कुनै दिन हामी के हुन्छ नि छन् पागल।
पागलै भइसक्यो, पागलै भइसक्यो, पागल।
साथीहरू भने जस्तो नपाएर हैरान छ, तनाव छ। के गर्ने बाबु भन त?
अब सुत्ने।
अब यहीँ सुत्ने? ल सुत्देऊ त, एकचोटि सुतेर देखाइदेऊ त हाम्रो भ्युवर्सलाई। बेबी लौ त मोबाइल।
कपडाको गोदाममा आएर दुईजना बेहोस, निशान पनि बेहोस, यता पनि बेहोस, म त झन् बेहोसै हुन लाग्छु फेरि यहाँ खोज्दा खोज्दा।
म नि बेहोस होइन, म पनि होइन। ए त त्यहाँबाट म बेहोस हुन्छु।
तर सालीको पछि चाहिँ म कहिले लाग्दिनँ। ल हेर ल हेर ल हेर, त्यो भुलभुलैया पनि पाइएन। अब चाहिँ साथीहरू हामी सिधै त्यहीँ पहिला जहाँ गएको थियौँ त्यहीँबाट लिनुपर्ने भयो। बेबी यो त असमै भएन र।
हे भगवान्, साथीहरू कपडा किन्न आउने बेला जहिले पनि आफ्नो चोइस हुनुपर्छ कि। यही पागलनीले धुलाई भुनभुन्दै पारेर मलाई मन परेको थियो यहीँको, लास्टमा गरी गरी यहीँ आउनु पर्यो। यहाँको भन्दा नि झन् नराम्रो भेटियो।
के भन्छौ त निशान यिनलाई?
म भन्छु यिनलाई
के भन्छौ?
She is mad.
She is mad. साथीहरू हेर्नु न फेरि अलि टप सप्स भन्नलाई साली त्यही कुर्ता ठिक भए भन्ने छुले।
अनि यता देखाउनु, जतिखेर पनि कुर्ता सुरुवाल मात्र लगाउने।
उता उता देखाउनु।
अब फेरि कुरो बिगार्न लाग्यो, फेरि घुम्नुपर्छ अहिले। ल साथीहरू यहाँ चाहिँ हाम्रो एकजना होइन दुईजना तिनजना बहिनीहरू आउनुभएको छ भेट्न होइन। यहाँ चाहिँ हामी लुगा किनिरहेको थियौँ मम्मीको लागि। अब बहिनीहरू देखेर चाहिँ पक्कै पनि यहीँ हुनुहुन्छ भनेर कहाँनिर देखेको थियो हामीलाई?
हामीलाई यहाँनिर।
त्यहाँबाट चिच्याउने तिमीहरू हो? ए ल त साथीहरू फाइनली अब चाहिँ हामी घर जाँदैछौँ। यहाँ चाहिँ मम्मीको लागि गिफ्ट चाहिँ मेरो सालीले र मेरो बुढीले लिएका छन्। के गिफ्ट लिएका छन् त त्यो त तपाईँहरूले भोलि नै थाहा पाउनुहुन्छ। अब दुईजना मात्रै बाँकी रहे, दुईजनाले के जुगाड गर्ने पनि थाहा छैन। एक दुईजना बहिनीहरू पनि भेटिनु भएको थियो साथीहरू, एकदम धेरै राम्रो मान्छेहरू हुनुहुँदो रहेछ। यहाँ चाहिँ एकजना अर्को बहिनी आउनु भएको छ, हामी चाहिँ यहाँ फोटोसुट गर्दैछौँ।
भिडियो हेर्छु, सब्सक्राइब पनि हो म।
हो र?
दाइ त एकदम फनी लाग्छ कि झनै।
हो? ल एकछिन फोटोसोटो खिचौँ है त, है फोटो खिचौँ है। यहाँ बर्दियामा आएदेखि चाहिँ साथीहरू हामीले हाम्रो युट्युब फ्यामिलीहरू पनि भेटाइरहेको छौँ, एकदम धेरै खुसी लागिरहेको छ साथीहरू। Thank you so much जतिजना नेपाली फ्यामिलीले पनि हामीलाई भेटेर यसरी माया साथ सपोर्ट देखाइदिनु भयो।
लौ त साथीहरू आइयो घरमा आफ्टर अ लङ टाइम पछि। ल धकल्दैन फाल्दै उता कुलोमा ल्याएर। अघि धकलिन्छ क्या हो, धकल्ल्या त। ल हेर, ल हेर यिनीहरूलाई साथीहरू। ओ my God,
ल अब धगल तिमीहरूको बल देखाऊ।
ओ ओ ओ ओ
रातो पिरो भएर धगल।
त्यसै ओहो
यस्तै गोरो भएपछि साथीहरू घाटा छ, रातो भइहाल्छ फेस। होइन मेरो
माछा हेर्नु कति रहेछ।
ए यहाँ ल्याउ त, यहाँ रे, यहाँ यहाँ।
अबि के हो
यो नै म थुक्छु यहाँ।
ओ नगर नगर, त्यहाँ भोटी माछा छ यहाँनिर हेर नि, यो यत्रो।
कहाँ? ए भगवान मरे म त यहीँ हो क्या माछा झार्ने। ए दुईटा ऊ त्यो हेर माछा ऊ त्यो अस्ति हामीले काँक्रा लिनु गएको ठाउँमा यसमा त यत्रो यत्रो माछा मार्यौँ भनेको सुन्नु भएन।
ए अर्को गयो गयो गयो। अँ त नि त्यो काकीले भनेको
अब जाली बनाएर मारौँ न हामी पनि।
यो सबमा छ नि बेबी माछा, यो सबमा। बाबा त्यो त धेरै भएन र त्यो लुगा धुवाइ। आनन्दसित त्यहाँ बसेर लुगा धुनु भयो। पानी कहाँबाट ल्याउने? ए ल हेर्नु साथीहरू, मम्मीको काम सर्लक्क बिस्तारा मिलाएर सब कपडा लत्ता सब ठाउँमा राख्नु भएको छ। अनि मलाई यिनीहरूलाई देखेर रिस उठ्छ क्या फेरि।
म त पाहुना हो के,
ए
म पनि पाहुना नै हो। त होस् पाहुना त बोलेका छिस्, यस्तै ज्वाइँ ल्याएर आउनुपर्छ पाहुना भन्नलाई। अस्ति भनेको सुन्निस् मम्मीले, ज्वाइँ ल्याएर आएपछि बल्ल त पाहुना होस्, नत्र भने त साउना।
अर्को हो, त्यसमा यो सब काम गर्नुपर्छ।
मलाई बन्नु छैन पाहुना, काम पनि गर्नु छैन।
काम पनि गर्नु छैन
त्यही भएर यस्तो गर्नु लाग्छ फेरि मम्मीले हानेर यसको दिमाग निकाल भन्नुभएको छ कि मलाई अर्डर आएको छ कि
हो, त्यहाँ हानेर होइन, ल त्यहाँ हानेर आउँदैन, साली थुक्लो गर्नुपर्छ।
हानेर
ओइ सबले
पड्किन्छ क्या फेरि।
ल साली तिमी पनि थुक लगाऊ त। ल
ए मुनि मुनि मुनि
नहान न निशानलाई। ओ भगवान्, ल मुखैमा ल।
म हेपी, म म हेपी।
हेपियो जाम हिँड्ने कडा झोला, निशानको झोला। म किन हेपिए त भन नि निशान।
किन हेपी?
निशान झोला बोक, निशान झोला बोक छिटो।
म बोक्छु झोला बोक्छु मैले। म हेपी।
म हेपी। ओए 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 ओए, कता कता लाग्यो? ओ या दुईटाको टाउको मेरी आमै। ओ या बेसरी लाग्यो क्या, रुम्की आसम भयो मेरा बाबु, बेसरी लाग्यो क्या बाबु। ओ या यस्तरी निशान त फत्री फत्री भएन नि यता।
आँसु आयो क्या।
अबि
के भयो? के भयो?
बेबी बेसरी लाग्यो आमा।
ओहो
निशान त यस्तो भएन, बाबुलाई झन् कस्तो भयो। अटाइदिनु अटाइदियो एकचोटि।
हाम्री अङ्कल
जाइ त। हेर्नु त मम्मी, तपाईँले मिलाएको बिस्तारै सब बिगारिदिनु लाग्यो।
झोला हेर न खै के लगाएर जानु हजुर।
झोलामा के लगाएर जानु लाग्छ नि त, हेरौँ त एकचोटि।
यहाँ मेरो ज्ञान छ।
ए ज्ञान।
मेरो झोला भनेको मेरो ज्ञान हो। म आफ्नो ज्ञानलाई बोकेर जान्छु।
चुप लाग्ने बस्नु भने फेरि
म सिम्पल मान्छे होइन नि त, को लुगा लत्ता राख्ने होइन, म ज्ञान राख्ने मान्छे हो।
ज्ञान राख्ने मान्छे हो।
झोला बोक त कस्तो देखिँदैछ?
लुगा त चाहिन्न मलाई।
यस्तो हिँडिदिन्छु नाङ्गै नेचुरल।
ए
नेचुरल।
अर्को यो पनि हात हाल।
त्यो काम हातै जान्न।
नेचुरल ब्युटी प्लस
हो जा
यतातिर फर्क्यौ त। ज्ञान बोकेर हिँडिरहेको नि साथीहरू निशानले अहिले यहाँ।
ल यो पनि बोक।
ज्ञानको भोगी
यो पनि लग्छु म।
ल
बच्चा।
म हेपिएँ, जाऊ फुपूलाई भन अब। फुपू म हेपिएँ, म जान लाग्छु भन।
म जान लागेँ घर।
यता पुसाइलाई पनि सोध्नुपर्छ।
जान्छु म त घर जान लागेँ।
बहिनी दिदीले हेप्नुभयो भन,
घर जान लागेँ।
कान्छी टिका दिदीले हेप्नुभयो भन।
हेपी के मलाई
अँ रुन्ला नि यहाँ।
दुखिरहेको छ क्या।
मेरो माइतीलाई नहेर्दियो है भन्नुहुन्छ यहाँ मम्मीले।
बल्ल बल्ल कति वर्षका 16 वर्षका यहाँ फुपू गरेर आएको छ बिचरा, मेरो माइतीलाई नदेऊ। किसानको पक्षमा म छु त बोल्ने यहाँ।
अँ त नि के बनाउनु लाग्नु भएको छ?
दाल पकाइसकेँ, अब यहाँ करेलाको चटनी पकाएँ, अब फेरि आलुको र बोरी भिन्डीको तरकारी पकाउने, अनि त्यसपछि भात पकाउने।
ए मम्मीले पनि अब खानासाना पकाउँदै हुनुहुन्छ। अब चाहिँ हामी लुगासुगा चेन्ज गर्नुपर्ने हुन्छ।
के भनिस् निशान्त, भन् त एउटा कुरा।
रौनाको मर्दलाई विश्वास गर्नु नभन्छन् के।
मर्दको रौँ आउनु पर्यो अरे कहाँ?
अँ यहाँ
जताकतै मेरो फेरि जताकतै चिल्लेछ साथीहरू, यस्तै जस्तो देख्नु नि पुस गरेर दिने साथी, जस्तो यो देखेछौ नि त्यस्तै हो।
चिल्लै छ।
यहाँ छातीमा पनि चिल्लै छ, यता पनि चिल्लै।
आफू रौँ आयो भनेर हो कि अर्को छैन भनेर गरेको होइन?
रौन आएको मान्छे झन् विश्वासिलो हुन्छ नि।
के बनायो कि यिनीहरूले टिभी?
हुन पनि गरेँ के
छ हौ निशान, त्यस्तो जति
ए टिभीमा त होला नि यार। अनि विश्वास हुन्छ।
विश्वास हुन्छ अरे। अब
ल साथीहरू, हामीले चाहिँ हाम्रो भिडियो हेर्दैछौँ।
हिजोको भिडियोको रियाक्सन लिँदैछौँ साथीहरू।
मम्मीहरूलाई चाहिँ थाहा थिएन हामीले हिजो के चाहिँ काण्ड गरेको थियौँ भनेर, त्यही भएर आज देखाउँदैछौँ मम्मीलाई। टिभी चाहिँ यसरी हेर्नुपर्छ है साथीहरू, टिभी हेर्ने बेला यस्तो राम्रो सोफा पाएपछि अर्को सोफा किन चाहियो?
त्यसरी नै हेर्नुपर्छ गाइजहरू।
यता पनि यसरी हेर्नुपर्छ फेरि। पुरा भानिसी छ नि तैँले लात्तीले रोग बनायो।
नै त्यहाँ खोलामा बसेर पनि जुम्रो मार्न लगाइदिन्थ्यो।
अँ जुम्रा परेर हैरान भयो त अनि।
मान्छेले नि के भने होला यिनीहरूलाई।
अहिले त साथीहरू कसैले कसैको टाउकै छोडेको क्या तपाईँले। साली तिमी छुट्यौ त त्यहाँ।
फेरि फेरि रिसाइहाल्छ, रिसाइहाल्छ कि।
त्यसलाई सुटाइरहेको छु कि मैले।
अँ।
मजाक हो।
रोयली।
आसाम प्र्याङ्क त सबलाई भयो तिनटालाई।
एउटीलाई भयो पेर्याङ पेर्याङ हो कि पेर्याङ। त्यसले त थाहा भइसकेको थियो कि फच्याङ फच्याङको कुरा गरेर
सेतीलाई नि पिर लाग्छ।
थाहा भइसकेको थियो।
भन्दा।
कान्छीलाई गाली गरेर रोइ गरेर सेती।
म रोएर भिडियो हेर्नु होइन, उठ्नु त एकचोटि, म तपाईँलाई सोध्छु अब।
यसले के बनाएको छ कि यसले?
यता बस्नु न यता।
अब यो भिडियो हेरेर के अरूभन्दा अनि कान्छीले चाहिँ दिदीलाई चाहिँ माया गर्दो रहेछ भन्ने टाइपको लाग्यो कि लागेन?
माया त यो भिडियो हेरेर मात्रै होइन कि पहिल्यैदेखि माया गर्थेँ यसले। आफ्नो दिदी भन्ने हो भने सेतीलाई र तँलाई बराबरी माया गर्छ भने कि यसले। गणेशलाई पनि दाइलाई भेट्न मन लाग्छ भनिरहेको थिएँ, त्यही भएर आफ्नै दिदी जस्तो गर्छ, आफ्नै दिदी पनि हो। अब बाबा अर्को भए पनि बाबाले पनि त राम्रै त गर्नुभएको त, अहिलेसम्म नराम्रो कुरा गर्नु भएको छैन होइन। अनि अब छोरी भन्छन्, अब छोराछोरी भन्छन्।
यता आन्दै
पहिले पनि मैले भनेको थिएँ मेरो त अनि दुई दुईवटा छोराछोरी छन्, अनि भोलि बिहान दुःख पाएपछि मम्मी भनेर गएपछि बस्न दिनुहुन्छ कि नै भन्दाखेरि मैले दिन्छु, गएपछि बस्न पाल्न पनि सक्छु, मैले पढाउन सक्छु भन्नुभएको थियो कि मलाई ल्याउँदाखेरि। एकचोटि यसले फोन गर्दाखेरि के पढ्दाखेरि के भयो मम्मी भनेर एकैचोटि काइलासँग भनिदिरहेछ यसले, मम्मीले फोन गर्नुहुन्न भनेर। पछि मैले भाइले फोन गराएपछि अनि टिकाले यस्तो यस्तो भनेको थिएँ कोलपुरबाट भन्दाखेरि ल्याएर राख न त भनेको थिएँ। मैले यसलाई फोन गरेर भने पनि थिएँ कि पछि यो आइने के भएर अब यसलाई नराम्रो लाग्यो होला, अब आइने, अब त्यस्तो नराम्रो केही छैन। अब चार भाइ बहिनी सधैँभरि मिलेर यस्तै बसेर हाँसी खुसी गरेर हामी नभएको दिनपछि पनि अब दुई भाइ छन् दुई बहिनी छन्, मिलेर सुख दुःख यस्तै हेरेर बसेर खाउन् होइन। अब तपाईँ पनि भिनाजु, अब भिनाजु भनेको बाउसरीको हुन्छ भन्छन्, अब जस्तै यसको भाइ बहिनी त्यस्तै तपाईँको पनि भाइ बहिनी सोच्नु होला, त्यही नै हो, के गर्ने अब। अब त्यस्तो नराम्रो अब खाए बसे लगे त्यस्तो नराम्रो व्यवहार छैन है बाबासँग। अब जसले जे सोचे पनि त्यस्तो नराम्रो व्यवहार छैन अहिलेसम्म, त्यस्तो भन्नु पनि भएको छैन, त्यस्तो नराम्रो केही कुराहरू पनि भन्नु भएको छैन। मैले जे भने त्यही हुन्छ कि। अब त्यति बेला अब बुद्धि दिने मान्छे, शिक्षा दिने मान्छे, सिकाउने मान्छे, सम्झाउने मान्छे भएनन्, अल्लारे बुद्धि भयो सबैको होइन। अब कोही रक्सीले बिग्रियो, कोही त्यसै पनि बिग्रियो मान्छे, त्यस्तै हो। सबभन्दा बिगार्ने भनेको रक्सी हो। रक्सी खानु नै गलत थियो, रक्सी नखा भइदिए राम्रो लाइनमा हिँड्या भइदिए राम्रो हुन्थ्यो। अब जमानामा अब पढे लेखेको थिएन भन्ने हो भने म जाँदाखेरि ज्वाइँ त्यो होटलमा कति धेरै ऊ के चाइनाहरू जान्थे, चाइनासँग इङ्ग्लिसमा बोल्थ्यो कि टिकाको बाबा।
टिकाको बाबा।
अनि कुइरेसँग बोल्ने हेर्नु इङ्ग्लिसमा, त्यस्तो तगडा मान्छे। रुने होइन, रुने होइन, यस्तै म कति रोएँ कति कराएँ। अहिले अब जति मान्छे रुन्छ ज्वाइँ त्यति आफ्नै कमजोरी हुँदो रहेछ कि हेर्नु।
हो, तर हामीले हिजो जुन भिडियो बनाएको थियौँ त्यो भिडियो चाहिँ हामीले अर्कै वेमा लगाउन खोजेको थियौँ, तर त्यो भिडियोले चाहिँ एउटा यो सिक पनि दियो कि खुनको नाता नै सबैभन्दा ठुलो कुरो हुन्छ भन्ने कुरो देखाएन के।
ल होइन।
त्यसमा चाहिँ के भयो भनेपछि भावनाको नाता पनि एउटा सबैभन्दा स्ट्रङ हुँदो रहेछ है भन्ने कुरा भयो कि। जुन तरिकाले कान्छीले दिदीलाई पनि सेपेकी छिन् अनि अर्की हाम्रो सेतीलाई पनि सेपेकी छिन्, त्यो हिसाबले चाहिँ भावनाको नाता पनि बलियो हुँदो रहेछ है भन्ने टाइपको देखाएको छ कि हिजोको प्र्याङ्कले चाहिँ।
सेतीलाई पनि सेती अनि
अनि हामीले चाहिँ अर्कै वेमा त्यो प्र्याङ्क लगाउन खोजेको थियौँ, त्यो प्र्याङ्क हेरिसकेपछि चाहिँ छुट्टै टाइपको नै ऊर्जा आउँछ कि होइन। त्यही भएर चाहिँ अब एक हिसाबले राम्रो पनि भएछ त्यो प्र्याङ्क, एक हिसाबले मान्छेलाई नराम्रो पनि लाग्छ होइन। अब ठिक छ, जसले जसरी सोच्छ सोच्छन् होइन।
सबभन्दा यो गणेश राम्रोसँग सुध्रेर गणेशले राम्रो बाटो गरिदिएको भइदिए भविष्यमा भोलि बिहान त्यही पनि यस्तो बिसाउने ठाउँ हुन्थ्यो कि होइन, बिसाउने ठाउँ हुन्थ्यो।
हो हो
अब त्यो त सानै छ, अब त्यो त त्यसलाई के थाहा, त्यो त बच्चै छ, त्यसलाई थाहा छैन। अब त्यही अलिकति भनेको त्यही गणेशको अलिकति पिर हो कि मान्छेलाई, अरू त अब बिर्सिने हो, अब यस्तै गर्दै बिर्सिने हो। अब आउन्नन्, कोही आउन्नन्, बाबा पनि आउन्नन्, अब फुपूहरू पनि आउन्नन्, बुवा पनि आउन्नन् के। अब जिउँदो भइदिएको भइदिए त आजसम्म त त्यत्रो पढे लेखेको मान्छे कमसेकम फर्किन त हुन्थ्यो त नेपालतिर, हो कि नै?
हो, फर्किनु त पर्थ्यो हो नि।
फर्किनु त पर्थ्यो त। कि लाटो लङ्गडो पढ्दै नपढेको भइदिया भइदिया केही थाहा पाएन भनेर भन्नु। त्यो पढेको मान्छेले त बोर्ड हेर्दै पनि त हिँड्छ नि त के अरे, थाहा हुन्न नेपाल र इन्डिया कता छ भनेर।
हो त। त्यही भावनाको नातो देखाएको चाहिँ हिजोको प्र्याङ्कले चाहिँ यही त हो त माया।
अनि
कान्छीले आफूलाई गर्ने माया, बाबुले मलाई गर्ने माया। यदि मम्मीले भनिहाल्नु भयो त त्यो समयमा म के भइदिएको भए यही बाटो पनि हुन्थेन भनेर भन्नुभयो।
हुन्थेन।
त्यही भएर आफूले आफूलाई बलियो गराउने हो मान्छेले, र अनि गएका दिनहरू सम्झेर रुने होइन। आफैले जन्म दिएको एउटै बाबुआमा भएका सन्तान त अलग हुन्छन् भनेपछि तिमीहरू त अर्कै टाइपको माया देखायो कि हिजो, बुझ्यौ नि?
ठिक।
अलग भए पनि मान्छेले त्यो भनेको कुरालाई चाहिँ गलत साबित गर्यो कि बाउ त अलग हो, तिमीहरू दुई बहिनीले त नाटक गरेका होला भिडियोमा, हलानी फलानी भनेर भनेका थिए कि भिडियोमा मम्मी।
ए ए
अनि त्यो कान्छीले जुन तरिकाले दिदीलाई माया देखायो नि, त्यो मायाले चाहिँ अर्कै टाइप अर्कै वे लगिदियो कि। हामीले चाहिँ त्यही भएर हजुरको रियाक्सन लिन खोजेको हो कि आखिर के रहेछ त, बाउ एउटै हुनु नै पर्छ भन्ने चाहिँ रहेनछ कि, बुझ्नुभयो नि? तपाईँले जुन संस्कार कान्छीलाई दिनुभएको छ त्यही संस्कार टिकालाई दिनुभएको छ। अनि त्यही भएर चाहिँ उसले दिदीलाई त्यति धेरै माया गर्छ कि। मान्छेले धेरै कमेन्ट गरिरहेको थियो कि बाउ अलग भएका अरे अनि दुनियाँभरिको नाटक गरेछन् भिडियोमा भनेर भनेको थियो कि, तर वास्तविक कुरा चाहिँ यिनीहरूले गलत साबित गराएछन् कि दुनियाँलाई। त्यही भएर चाहिँ हिजो तिमीहरूले गरेको कुरा एकदम सही छ, बेस्ट छ हिजो तिमीहरूले गरेको कुरा।
अनि
माया के हो आखिर भन्ने कुरा बुझाएको छौ कि तिमीहरूले हिजो गरेको प्र्याङ्कमा। दुनियाँले भन्नेले जेसुकै भनुन् के, तर वास्तविक कुरा के हो भन्ने कुरा जता छौ के।
अनि भन्ने मान्छेको मुख थुन्न सकिन्छ र?
अनि
यो बोले त बोले बोले त्यो कुरा फर्काउनु पनि मिल्दैन, कुरा टिप्न पनि मिल्दैन कि। तिमीहरूलाई त मैले पाएको हो, मेरा छोरछोरी हो।
हो त,
अनि जतिको यसलाई माया छ त्यतिकै तँलाई पनि छ, त्यतिकै गणेशलाई छ, त्यतिकै त्यो सानो फुच्चेलाई छ।
अब यहाँ आइदिनु पर्यो, सम्झाउनु पर्यो यिनीहरूलाई छिटो आउनु।
के हो खासमा कुरो बुझ्दैन।
कुरो हिजो एउटा प्र्याङ्क गरेको थिएँ दुई बहिनीले, त्यसमा चाहिँ दुई बहिनीको माया अथाह देखिया छ। अब एक दुईजना भ्युवर्सले अब अलग अलग बाउकी छोरीहरू भएर पनि के नाटक गरेका हुन्, के माया होला र यिनीहरूमा भनेर भनेको थिएँ। अब त्यो कुरालाई पनि अब गलत साबित गरेका छन् कि यिनीहरूले, कि माया के हो, केलाई माया भनिन्छ भनेर चाहिँ यिनीहरूले दुई बहिनीले देखाएको छन् कि हिजोको भिडियोमा।
त्यो सोध्ने मान्छे नै पागल हो।
त्यो भिडियो हेर्दा हेर्दै चाहिँ हामी कुरामाथि कुरा आयो, भावुक हुन थाल्यो कि यहाँ मान्छेहरू।
त्यस्तो पनि टेन्सन लिनुहुन्न क्या।
वास्तवमा चाहिँ आफू किन भावुक भयो त्यो कुरा चाहिँ अलिक बुझ्न गाह्रो भयो।
अब सानोमा मम्मी नभएपछि हेप्ने हुन्छ नि, त्यही सम्झिँदै सम्झिँदै गएको। मम्मी भएको भएदेखि हेप्थेनन् होला जस्तो लाग्छ।
ए ठिकै छ, अब जे हुनु राम्रोको लागि हुन्छ भन्छन् नि मम्मी, होइन? अब जे हुनु राम्रोको लागि हुन्छ भन्छौ। अब अहिले यति राम्रो फ्यामिली पाएको छौ, मम्मी हुनुहुन्छ, बहिनी छ, यहाँ बाबा छन्, यता सान्चो भाइ छ, कति धेरै माया गर्छन् यिनीहरूले आफूलाई। अब पहिले
गर्नुहुन्छ, तर पहिलाको कुराहरू सानोको कुराहरू मन हुन्छ, नराम्रो लाग्छ सम्झेर।
हो
अहिले त आफूले राम्रो बनाइयो, अब सबै राम्रो छ। तर सानोमा त्यस्तो कुराहरू भोगिन्छ नि, त्यो कुराहरू कहिले पनि जाँदो रहेछ कि मनबाट। कि मैले सानोमा यो कुरा भोगेको थिएँ, मलाई यस्तो गरेको थियो अरूले भनेर त्यो कुरा चाहिँ धेरै याद आउँछ।
प्लस अब
जति खुसी भए पनि जे भए पनि सानो कुरा चाहिँ धेरै याद आउँछ।
तेरो मम्मी त यस्तो भइहाल्यो, अब तँलाई माया गर्दैन हलानो फलानो, त्यो त यस्ती उस्ती भनेर भने होला होइन?
सुनाउँछन्, नराम्रै कुरा सुनाउँछन्, कसले राम्रो कुरा सुनाउँछ र?
सुनाउँछन् भन्दा नि सुनाउँथे।
अहिले त कसैले केही भन्न सक्दैन, किनकि आफू बलियो भइसक्यौँ नि त अहिले त।
अनि त्यही अनुसारले फेरि आफूले पनि हेर्दै गयो मम्मीलाई,
बुझ्दै गएँ। पहिला त मैले पनि त मम्मीलाई बुझेको थिएन नि त।
नराम्रो दृष्टिकोणले हेरेको थियो, नराम्रो नजरले हेरेको थियो। जुन
अब अरूले जे कुरा सुनाएर मलाई मम्मीप्रति राखेको थिएँ होइन, मम्मीसँग तेरो मम्मी हो त्यो भन्ने थियो, मैले पनि त्यस्तै सोच्थेँ मम्मीलाई। पछि आफूले बुझ्दै गएँ अनि होइन रहेछ यस्तो भन्ने कुरा मैले बुझेँ नि त मम्मीलाई। अनि त्यो नराम्रो लाग्छ।
इभन अब
सानोमा मैले पनि भेट्न खोजेन, अरूको कुरा सुनेर मम्मीलाई नराम्रो सोचेँ, अनि किन यस्तो गऱ्यो होला भने त्यो कुरा नराम्रो लाग्छ। अनि अरूले भन्ने कुरा नराम्रो लाग्छ, त्यही
त्यति बेला त्यस्तो नगरेको भए हुन्थ्यो जस्तो लाग्छ होला है।
लाग्छ।
ठिकै छ, अब जे हुन्छ राम्रोको लागि हुन्छ। रगत एउटै हुनुपर्छ, खुन एउटै हुनुपर्छ भन्ने छैन नि त। कान्छीले हिजोको भिडियोमा प्रुफ गरिसकेका छिन् नि त। इभन अब हामीले त्यो भनिराख्नु पनि पर्दैन कि मान्छेहरूलाई, हामीलाई पनि महसुस भयो नि त कि आखिर कति धेरै माया पाइन्छ यहाँ आएर भनेर, हो कि होइन भन त? त्यही भएर अब मम्मीलाई पनि धेरै भावुक नबनाऊ, बाबा पनि बिचरा टोलाउनु भएको छ यहाँ।
बाबालाई पनि टेन्सन नदेऊ। यति धेरै माया गर्ने फ्यामिली हुनुहुन्छ। रगतको नाता नै सबभन्दा ठुलो कुरो होइन कि भावनाको नाते पनि सबभन्दा ठुलो कुरो। अझ आफ्नो त एउटै आमा हेरौ, मम्मीले कति धेरै माया गर्नुहुन्छ, जति आफूलाई गर्नुहुन्छ त्यति कान्छीलाई गर्नुहुन्छ, त्यति गणेश सरलाई गर्नुहुन्छ, त्यति सानो बाबुलाई गर्नुहुन्छ। त्यही भएर दुनियाँले भन्नेको पछि लाग्ने होइन। अब पहिला जुन गल्ती गर्यो, मम्मीलाई जुन रूपले हेऱ्यो, अहिले त त्यो रूपले हेरेको छैन नि त, हो कि होइन? अहिले त बुझेछौ, अहिले त सम्झेछौ, मम्मीसँग माया गर्छौ, मम्मीलाई माया गरेर आउँछौ, दुई आमा छोरी बसेर दुई मिठा वचन कुराकानी गर्छौ, दुई सल्लाह गर्छौ, गफ गफ गर्छौ। त्यही त हो त सबभन्दा ठुलो कुरो भनेको। भयो, अब यो कुराहरू भुल, अब पहिला जे भयो राम्रैको लागि भयो, अहिले राम्रो माहौल त पाछौ नि त।
साथीहरू, अघि चाहिँ मैले केही पनि कुराहरू बोल्नै सकेन होइन, हजुरहरूलाई केही पनि कुराहरू बुझाउनै सकेन कि हजुरहरू पनि छक्क पर्नुभएको होला कि के कुराले खासमा यो दिदी यति धेरै रोको भनेर होइन। अब कतिपय कुराहरू भन्न पनि सकिँदैन होइन साथीहरू, त्यही नै मेरो मनमा पनि लागेको थियो होइन। यति धेरै मन भारी भएको थियो कि होइन, म भक्कानिएर रोएँ कि। किन रोएको त साथीहरू होइन, किनकि अब सानोको कुरा एकदम धेरै याद आयो मलाई। किनकि सानोमा हुन्छ नि, मम्मीले हामीलाई भेट्न खोजेको हो होइन, अनि हाम्रो निशान्तको बाबा हुनुहुन्छ नि, उहाँ मामा पनि हामीलाई लिन जानुहुन्थ्यो, तर म गणेश भेट्न आउँथेनौँ कि मम्मीलाई। किन साथीहरू भनेपछि मम्मीपट्टिको जुन हाम्रो धारणा छ नि, जुन हाम्रो सोच थियो नि, हामी सानो छौँ, सानो बच्चालाई त जे सिकाए त्यही सिक्ने हो नि त उनीहरूले।
उति बेला होइन,
त्यति बेलामा त्यो उमेरमा त्यति बेलामा मम्मीप्रति चाहिँ एकदम धेरै नेगेटिभ कुराहरू मात्रै घुसाइदिएको थियो कि हामीलाई। समाजले हुन्छ या जसले हुन्छ, जताबाट हुन्छ होइन, आफ्नै मान्छेहरू घरभित्रकै मान्छेले झन् धेरै कुराहरू घुसाएको थियो कि। त्यो भएर चाहिँ अब अहिले सम्झिँदाखेरि कस्तो लाग्छ भनेपछि होइन, पछि पछि जाँदाखेरि बल्ल मैले मम्मीलाई बुझ्दै बुझ्दै गएको हो नि त। सानोमा चाहिँ यस्तो भन्थे हो कि होइन भनेर मलाई एकदम धेरै भेट्न मन लाग्यो मम्मीलाई। त्यसपछि मैले भेट्दै जाँदा मम्मीलाई बुझ्दै गएँ, मम्मीको कुरा पनि सुनेँ होइन। त्यसपछि चाहिँ मलाई एकदम धेरै आफूप्रति यस्तो रिस उठेको कि मैले किन यस्तो कुराहरू सुनेँ, आखिर म पनि त एउटा छोरी मान्छे हो होइन, म पनि भोलि बिहान आएर आमा बन्छु, मलाई त्यो फिल भयो कि। त्यसपछि अहिले सोच्दै सोच्दै आउँछु होइन, आज पनि। अनि हिजोको जुन त्यो भिडियो थियो होइन, बहिनीले मलाई यति धेरै माया गरेको, यो सबै कुराहरू देख्दाखेरि होइन, मैले चाहिँ त्यति बेलामै मम्मीसँग भेटेको भइदिएँ होइन, त्यो सानो उमेरमै मैले मम्मीसँग भेट्दै जाँदै गरेको भइदिएँ कस्तो हुन्थ्यो होला। त्यति बेला पनि मैले माया त पाउँथेँ नि त टाढैबाट भए पनि आमाको, त्यो कुरा चाहिँ मलाई अहिले आएर फिल हुन्छ कि। अनि त्यो भएर हो साथीहरू, म चाहिँ एकदम धेरै भावुक भएको होइन। हजुरहरूले त कुरा बुझिसक्नु भएको छ होला। अनि तँलाई कस्तो लाग्यो त?
मलाई अब कस्तो लाग्यो कस्तो लाग्यो, राम्रो लाग्यो, दुःख पनि लाग्यो, नराम्रो पनि लाग्यो रोएको देखेर हजुरलाई।
ल केही छैन, अब जे हुनु राम्रैको लागि हुन्छ होइन। अब बहिनी पाएको छु, भाइ पाएको छु, बाबा पनि पाएको छु, मम्मी पाएको छु, फेरि सानोमा नपाए पनि अहिले आएर माया पाएको छु सबैको। यो कुरामा चाहिँ म गर्व फिल गर्नुपर्छ। अब मैले पनि पहिला कुराहरू धेरै सम्झिनु हुँदैन, म पनि अब स्ट्रङ बन्ने छु पहिला कुरालाई लिएर होइन। अब यति नै हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अब फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला अनि ह्याप्पी मदर्स डे।